हामीसँग एउटा क्वेसन छ ट्रिगोनोमेट्रीको प्रुभ द्याटको। यसमा के छ भन्दाखेरि cot theta minus sec theta cosec theta अनि ब्राकेटमा 2 cos square theta minus 1 equals to 1 plus tan theta upon 1 plus cot theta prove गर्नलाई यसको सबभन्दा बेस्ट मेथड के हुन्छ? लेफ्ट ह्यान्ड साइडबाट प्रुभ गरौँ, सबभन्दा बेस्ट त्यही हुन्छ। ओके, टेकिङ एलएचएस हैन equals to cot theta minus sec theta cosec theta ब्राकेटमा 2 cos square theta minus 1, ठिक छ। यसलाई फेरि अब नेक्स्ट स्टेपमा हेरौँ। Cot theta minus यसलाई हामी ब्रेक, यसलाई फर्मुलामा लगाउँ। एउटा फर्मुला के हुन्छ cos 2 थीटाको cos square theta minus sin square theta हुन्छ। अर्को के हुन्छ cos 2 थीटाको 2 cos square theta minus 1। हामी यहाँ के को फर्मुला युज गर्ने भन्दाखेरि cos 2 थीटाको फर्मुला युज गर्ने है। Cos 2 थीटाको फर्मुला हामीसँग छ, यहाँ लेखिदिन्छु म एकछिन, पहिला यति लेखौँ, अगाडि त्यस पछाडि लेख्छु जस्ताको त्यस्तै। Sec theta dot cosec theta अनि यतिलाई फर्मुलामा लेखिदिउँ। यतिलाई के फर्मुला हुन्छ cos 2 theta, ठिक छ। Cos 2 थीटाको फर्मुला हो यो हैन। अब नेक्स्ट स्टेपमा हेरौँ, इक्वल्स टु यो फर्मुला त थाहा छ होला नि तपाईहरुलाई, cos 2 theta equals to 2 cos square theta minus 1। Same formula यसको ठाउँमा मैले cos 2 theta लेखिदिएको छु, ठिक छ नि। अब नेक्स्ट स्टेपमा cot theta minus, अब यहाँ हेर्नुस् त यो sec theta र cosec थीटालाई हामी यसको रेसियोमा लगिदिउँ। जस्तै कि sin theta के हुन्छ 1 बाई cosec theta र cos theta के हुन्छ 1 बाई sec theta। त्यसैले हामी sec थीटालाई के लेख्न सक्छौँ 1 बाई cos theta। त्यस्तै cosec थीटालाई के लेख्न सक्छौँ 1 by sin theta into cos 2 theta जस्ताको त्यस्तै इक्वल्स टु फेरि cot theta minus यो एक ठाउँमा लेखौँ cos 2 theta upon cos theta dot sin theta, ठिक छ। र हामी यहाँ एउटा हेरौँ त यो cos theta into sin theta एउटा sin 2 थीटाको फर्मुला छ नि, sin 2 theta equals to 2 sin theta dot cos theta जुन फर्मुला छ हैन, सेम टु सेम यसलाई यो फर्ममा लग्नको लागि यहाँ हामीलाई 2 चाहिन्छ हैन। 2 sin theta cos theta भएपछि हामी यसलाई sin 2 theta लेख्न सक्छौँ हैन। त्यही भएर माथि पनि 2 र तल पनि 2 ले मल्टिप्लाई गरिदिउँ। यसरी हाल्न त पाउँछौँ किनकि 2 2 क्यान्सल त हुन्छ। त्यही भएर अब यसरी लेखेपछि फेरि अर्को स्टेपमा लेखौँ cot theta minus 2 cos 2 theta जस्ताको त्यस्तै लेखिदिउँ हैन, अपन यो 2 sin theta cos theta को फर्ममा आउँछ नि, यो यति एउटा फर्मुला बन्न जान्छ यो फर्मुला। त्यसलाई हामी के लेख्न सक्छौँ sin 2 theta, यहाँ लेख्यौँ हामीले हैन sin 2 theta। अब यो के हुन्छ तपाईको हेर्नुस् त, यो यति cos theta upon sin theta हुन्छ नि, यो कटको फर्मुला भयो हैन। त्यसैले cot theta minus cos theta यसलाई 2 को जस्ताको त्यस्तै अनि cos theta upon sin theta के भयो यसलाई cot 2 theta, ठिक छ। अब यहाँसम्म हेरौँ हैन, यो यसलाई के गरेको मैले यो tan को फर्मुला हुन्छ sin by cos र cos को फर्मुला हुन्छ cot को फर्मुला हुन्छ cos by sin, मैले यसलाई त्यही फर्मुलामा लगेको। अब यति गरिसके पछाडि अब यहाँदेखि फेरि अब यो cot 2 थीटालाई हामीले फर्मुलामा लग्ने है। यो cot 2 थीटालाई हामीले फर्मुलामा लग्दाखेरि एउटा cot को फर्मुला छ, तपाईहरु यहाँ हेर्नु त, cot sorry म यहीँ लेख्छु है, cot 2 theta equals to यसको फर्मुला हुन्छ cot square theta minus 1 upon 2 cot theta हैन, यो फर्मुला हुन्छ। यसलाई मैले सेम यही फर्मुलामा लग्छु यहाँ है।
नेक्स्ट स्टेप हेरौँ। इक्वल्स टु कट थिटा जस्ताको त्यस्तै लेख्ने, माइनस टू पनि जस्ताको त्यस्तै। अब यो कट टू थिटालाई यो फर्मुलामा लेखौँ हैन, cot square theta minus 1 upon, यसलाई ब्राकेटमा राख्नुपर्छ किनकि यहाँ टू छ, टू कट थिटा, ठिक छ। यति लेखेँ। अब म माथिको इरेज गर्न गइरहेछु। यो लास्ट स्टेप के थियो हाम्रो, टू अनि यहाँ cot square theta upon two cot theta, यो लास्ट स्टेप थियो हाम्रो। यसलाई म यहाँ माथिदेखि गर्दैछु, यो स्टेप यहाँदेखि कन्टिन्यू गर्दैछु। यहाँ हेर्नुहोस् त, इक्वल्स टु कट थिटा, यहाँ यो टू र यो टू क्यान्सल हुन जान्छ हैन। त्यसरी cot theta minus cot square theta minus 1 upon cot theta हैन, cot square theta minus 1 upon cot theta। यसलाई हामी फ्र्याक्सन जस्तो सल्भ गरौँ। Cot cot equal to cot square theta minus cot square theta plus 1 upon cot theta, ठिक छ। मैले तलको इरेज गरेँ, यसलाई के गरेको होइन, बस फ्र्याक्सन जस्तो सल्भ गरेको हो। एलसिएम लिएर कट थिटा अनि cot into cot square theta फ्र्याक्सनको हिसाब जस्तै। अब यो प्लस यो माइनस यो क्यान्सल भयो, हाम्रो के आयो, 1 अपन कट थिटा आयो। एकछिन, 1 अपन कट थिटा, ठिक छ। 1 अपन कट थिटालाई हामी के लेख्न सक्छौँ, ट्यान थिटा। अब यहाँदेखि हामीले हेरौँ त, यो ट्यान थिटा आयो, तर हाम्रो के छ त्यसमा 1 plus tan theta upon 1 plus cot theta। यहाँ केही पनि गर्ने होइन, इन्टु जुन हाम्रो माथिको टर्म छ नि 1 प्लस ट्यान थिटा, त्यो टर्म यहाँ लेखिदिने 1 प्लस ट्यान थिटा। अब यो माथि लेखे पछाडि हामीले तल पनि त लेख्नु पर्यो यसलाई क्यान्सल गर्नको लागि। यस हामीले त लेख्न सक्छौँ किनकि दुवै क्यान्सल भएर 1 हुन जान्छ, त्यसैले यति त हामी लेख्न पाउँछौँ नै, ठिक छ। अब यहाँ नेक्स्ट स्टेप हेरौँ, माथिको टर्म जस्ताको त्यस्तै छोडिदिउँ होइन, 1 प्लस ट्यान थिटा, ठिक छ। र यसलाई हामी ब्राकेट फ्र्याक्सनमा 1 plus tan theta upon tan theta लेख्न सक्छौँ। कसरी भयो भन्दाखेरि यो रेसिप्रोकल भएर फेरि त माथि जान्छ, त्यही भएर यति त हामी लेख्न सक्छौँ। अब यहाँदेखि यहाँ हेर्नुहोस् त के हुन्छ, 1 प्लस ट्यान थिटा माथि जस्ताको त्यस्तै लेख्नुहोस् र तल जुन छ यो ठुलोमा यसलाई 1 अपन यो जुन यसलाई हामी छ नि 1 plus tan theta by tan, यसलाई हामी सेपरेट गरिदिउँ, tan theta plus tan theta upon tan theta। यो त हामी लेख्न सक्छौँ किनकि डिनोमिनेटर सेम हो, यो यसलाई छुट्याएको मात्रै हो मैले। यहाँ छुट्याइसके पछाडि अब next step 1 plus tan theta अनि 1 बाई ट्यान थिटा के हुन्छ हाम्रो कट थिटा अनि ट्यान ट्यान क्यान्सल भएर 1 हुन्छ हैन। यसलाई अब एरेन्ज गरेर लेखिदिउँ, 1 plus tan theta 1 plus cot theta equals to RHS हाम्रो भयो। हेन्स प्रुभड। यो सर्ट मेथड हो, सबभन्दा सर्ट मेथड हो। यहाँ ट्यानसम्म आउन इजी छ, तर ट्यानदेखि यहाँसम्म आउनलाई हल्का ट्रिक लाउनुपर्छ। 1 प्लस ट्यान थिटा माथि र तलले लेख्दाखेरि चाहिँ मल्टिप्लाई गर्दाखेरि चाहिँ यो सल्भ हुन जान्छ। के गर्ने, simply 1 plus tan theta 1 plus tan थिटाले multiply गरिदिनु हैन। 1 प्लस ट्यान थिटा जस्ताको त्यस्तै लेखिदिने, त्यस्तै छोडिँदा हुन्छ, यसले जस्ताको त्यस्तै छोडिदिने हैन। अनि यो ट्यान थिटालाई तल ल्याउनु, तल ल्याएपछि यसलाई यसरी 1 plus tan theta upon tan theta लेख्न पाउँछौँ, किनकि यो रेसिप्रोकल भएर फेरि माथि जान्छ। र अब नेक्स्ट स्टेपमा के गर्यो भन्दाखेरि 1 प्लस ट्यान थिटा जस्ताको त्यस्तै लेखिदिएँ माथिको, अनि तलको चाहिँ यसलाई हामी सेपरेट गरिदिएको 1 by 1 tan theta plus tan theta upon tan theta। यसलाई हामी सल्भ गऱ्यो भने फेरि यति नै आउँछ कि, फेरि यति, त्यही भएर हामी यति लेख्न पाउँछौँ।
अब नेक्स्ट स्टेपमा के गरेको मैले? वान बाई टेन थिटा के भयो? कट थिटाको फर्मुला हो, जेनरल सबैलाई थाहा नै होला। One by tan theta equals to cot theta र टेन थिटा टेन थिटाको एन्सर भएर वान हुन गयो। हेन्स हाम्रो वान प्लस टेन थिटा एरेन्ज गरेर लेखेको अनि यो प्रुभड। यो सबैभन्दा बेस्ट मेथड यही हो। Thank you so much.